लाई झुक्काउँदै हजुरहरूको अगाडि भाइले मलाई छिनभरको लागि सत्सङ्ग भन्नुको निम्ति भाग दिनुभएको छ। भन्न त भाइ बहिनीले अघि नै भनिसकेको छ, तर पनि मलाई एउटा अभ्यासको निम्ति भाइले सत्सङ्ग दिनुभएको छ। र आज मेरो यो प्राङ्गणमा जति रातको चिसोको जाडोको मौसम पनि नभनिकन आज सप्ताहिक सत्सङ्गमा धेर थोर जति आउनु भएको मातापिता, भाइ बहिनी, दाजुभाइहरूमा मेरो श्रद्धा अनुसारको सेवा ढोक नमस्कार, जय श्री सच्चिदानन्द मनाउँदै हजुरको अगाडि म खडी भइरहेको छु। तर सत्सङ्ग भन्नु त मलाई त्यति आउँदैन, तर पनि अब दरबारको आज्ञा, प्रेमीको आज्ञा नै महाराजको आज्ञा भनेको छ। त्यस कारणले म उहाँ भाइको वचनको पालन गर्नुको निम्ति म छिनभरको लागि खडी भइरहेको छु कि धेर थोर जति पनि मैले जानेको सम्म म हजुरहरूमाथि जानी नजानी एक दुईवटा वचन राख्न चाहन्छु कि मेरो त्रुटि भुल भयो भने हजुरहरूले कि बालक झैँ ठानेर कि मलाई क्षमा दिनुहुन्छ होला भन्दै मेरो दुई शब्द राख्नु गइरहेको छु कि आज हामी यस्तो कलीको चपेटमा पनि हामी सत्सङ्ग भजन गर्नु पाइरहेको छौँ। हामी कति ठुलो भाग्य रहेछौँ र हामी यो सत्सङ्गबाट वञ्चित नहौँ, जानी नजानी एउटा भजन दुईवटा भजन हामी गाउने गरौँ कि सत्सङ्गमा, किनकि हामीले सत्सङ्गमा आएन भने हामीलाई आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, हामीलाई सत्सङ्गमा जानु मन लाग्दैन। मलाई नै त्यस्तो हुन्थ्यो पहिला पहिला। र सत्सङ्गमा हामी कन्टिन्यू आउने गरौँ कि हामीले नजानेको, हामीले भुलेको छ भने पनि सत्सङ्गमा पाइँदो रहेछ कि सत्सङ्ग भनेको एउटा तत्काल हामीले बिर्सेको कुराहरू पनि हामीले तत्काल बुझ्नु जान्नु पाइने रहेछ कि हामीले ज्ञान पाएर हामी ज्ञानी भएर हामीले के गर्नु पर्दछ त, हामीले भगवानको निम्ति के गर्नु पर्दछ त, हामी मानवको चोला पाएर के गर्नुपर्छ, हामीले मानव जुनी पाएर भनेर भन्दाखेरि हामीले भगवानको भजन भक्ति नै गर्नु भनेर हाम्रो तन चाहिँ ठुलो अरे। अब भनेको छ दुवामा पनि बडा भागी से मानिस तन पावा, शुद्ध लोक सत ग्रन्थ नगावा, साधन धर्म मोक्ष कर द्वारा पाएन जे परलोक सुमारा। कि बडा भाग्यले मात्रै हाम्रो तन पाएको अरे मानिस चोला चाहिँ कि 84 लाख योनिमा भड्किँदा भड्किँदा बल्ल तल्ल हामीले यो मानव चोला पाएको अरे। मानव चोला पाउनुको अर्थ के अरे भन्दाखेरि हामीले के खानु पिउनु सुत्नु कि बालबच्चा जन्माउनु धन सम्पत्ति कमाउनुको लागि मात्रै हामीले मानिस जन्म पाएको होइन अरे। कि हामीले त्यहाँदेखि पनि अगाडि हाम्रो अगाडि धेरै धेरै उद्देश्यहरू के छ त भन्दाखेरि हामीले भगवानको भक्ति भजन गर्नु हामीले सक्छौँ अरे। हामी मानवले चाहिँ बडा भाग्यले हात्ती तन पाव भनेन, गाई तन पाव भनेन, कि मान्छेको तन चाहिँ बडा भाग्यले पाएको अरे। किनकि हामीभन्दा पनि ठुलो छ हात्ती, कि उहाँको शक्ति हामीभन्दा पनि धेर छ शक्ति, तर उहाँले हात्तीहरूले हामीले जस्तो भजन भक्ति गर्नु पाउँदैन। तेर्सो युनिमा जबसम्म रहन्छ तबसम्म हामीले भक्ति भजन गर्नु सक्दैन। त्यसै कारणले हामीले जबसम्म मानवको योनि मानवको तन पाएको छ तबसम्म नै हामीले भजन भक्ति गर्नु सक्छौँ अरे। कि हामीले बाहिरबाट धर्म टिपेर ल्याएको होइनौँ रहेछ, राम्रो बुझेर ल्याउँदाखेरि हामीले होइनौँ कि हामीले आमाको गर्भमा जब नै हामी 5 महिनासम्म हाम्रो शरीर बन्नु, शरीरको यो आकृति बन्नु नै 5 महिना लाग्छ अरे। त्यहाँदेखि 5-6 महिनाको बादमा हामीलाई श्वास दिन्छ अरे। कसले दिन्छ भन्दाखेरि हामीलाई भगवान्ले दिन्छ। कि त्यो श्वास पाएपछि श्वास मात्रै दिएर भएन, त्यहाँनिर श्वासले मात्रै बाँच्नु सक्ने शक्ति छैन। हामी पानीमा एकछिन नाक कान आँखा मुख टाक्टो थुनेर पानीमा डुबुल्की लगायो भने हामी एकछिन पनि हामी बाँच्नु सक्दैनौँ। त्यस कारणले त्यसै अनुसारले हामी कस्तो चाहिँ जिनिस ठाउँमा बसेको थियो त भन्दाखेरि एउटा कुम्मी पात जस्तो एउटा अब भनौँ कस्तो ठाउँमा बसेको हुन्छ अरे, त्यो पनि हामीले उँभो मन्टो गरेर बस्नु पाए त हुन्थ्यो नि। उँधो मन्टो पारेर बसेको थियौँ त्यतिखेर। त्यतिखेर चाहिँ अनि भगवान्ले अब यसलाई यस्तै मात्रै नभएर हामीले भगवान्ले अनि हामीलाई त्यतिखेर अनि जब भगवान्को नाम दियो अनि त्यहाँदेखि नाम दिएर मात्रै भएन, प्रकाश ज्योति पनि देखाइदिनु भयो, त्यहाँदेखि अनाथ धुन बाजा पनि सुनाइदिनु भयो, अमृतको पान पनि पिलाइदिनु भयो वहाँनिर भगवान्ले। कि हामीले आमाको गर्भमा बस्दाखेरि आमाले जे खायो त्यही खाएर हामीले बस्यौँ कि मान्छेको एउटा कल्पना हुन्छ कि आमाले जे खायो त्यही नै खान्छ अरे, आमाले राम्रो राम्रो खानु अरे, मिठो मिठो खानु अरे, आमा बलियो हुनु अरे, नानी पनि बलियो हुन्छ भन्ने एउटा प्रथा छ। त्यो त एउटा प्रथा मात्रै हो। तर हामीलाई भगवान्ले जब हामीलाई प्राण पस्यो तब नै हामीलाई अमृत पान हामीलाई नखानिदिएको भएदेखि, नतप्काइदिएको भएदेखि कहाँबाट त्यहाँ नाली गएर बालकको मुखमा पसेको हुँदैन। त्यसै कारणले हामीले त्यो गर्भमा बसेर, आमाको गर्भमा बसेर देखेको प्रकाश ज्योति, सुनेको अन्न धुन बाजा, पिएको अमृत पान, त्यही नै हामीलाई सद्गुरु महाराजजीले जनाइदिनु भएको छ कि आज हामी टाढा खोज्नु जानु पर्दैन। हामीले धर्मलाई मान्नु होइन, हामीले जान्नुपर्ने रहेछ। धर्मले हामीलाई पहिले नै आमाको कोखमा गर्भमा हुँदाखेरि नै धर्मले धारण गरेको छ, हामीलाई धर्मले बाँधेर ल्याएको छ हामीलाई। कि हामीलाई धर्म खोज्नु जानु पर्दैन, कसैको धर्म ल्याएको होइन, कसैको बाहिरको धर्म, कसैको केही धर्म होइन, तर हामीले आमाको गर्भमा बसेर चाहिँ हामीले कुन प्रकाश ज्योति हेरेको थियो, कुन अमृत पान पिएको थियो, हामीले बाहिर निक्लेपछि आमाको गर्भमा हुन्जेलसम्म म बाहिर निस्केर हजुरको भजन भक्ति गर्छु भनेर हामीले पुरा हामीले प्रणाम गरेर चाहिँ भगवान्सँग प्रार्थना गर्छु अरे। जब हामीले बाहिर निक्लेपछि कि संसारको रीतिरिवाज मा भुलेर हामीले पुरा त्यो भुलेको हुन्छ अरे, भुलेको छौँ। तर त्यसलाई अब जनाइदिनुको लागि त्यसलाई हामीलाई फेरि हामीलाई यो आमाको गर्भमा भएको पिएको देखेको सबै कुरा हामीले भुलेको छ। त्यसलाई फेरि देखाउनुको निम्ति को चाहियो त भन्दाखेरि, कस्तो चाहिँ गुरु चाहिन्छ भन्दाखेरि हामीलाई बाहिरको जस्तो सुकै लट्टा जट्टा भएको गुरुहरूले हामीलाई दिनु पक्कै नै सक्दैन। म यो ठोक्का भनेर भन्छु कि त्यो जब अमृतपान, जब प्रकाश ज्योति, जब यो आत्मज्ञान एउटा सूक्ष्मभन्दा सूक्ष्म, सानोभन्दा सानो, अति सानो हामीलाई दिएको छ एउटा नाम रूपी धागो, त्यो धागो चाहिँ कसरी हाम्रो पायो त, कसरी छ भनेर कसैले पनि जनाइदिनु सक्दैन। त्यो जनाइदिनुको लागि त्यो धागो नाम रूपी चाहिँ के चाहिँ रहेछ त, के वस्तु हो त, के हाम्रो यो बोलीलाई थाम्ने जिनिस के चाहिँ जिनिस छ त, कि हामीलाई यो बोलीलाई चलायमान गर्ने के चाहिँ छ त भनेर जनाइदिनु। जस्तै ब्यासमा बसेर पुराण सुनाउने व्यासजीहरूलाई पनि सोध्नु गयो भने प्रथममा त्यो दर्शाउनु सक्दैन होला। त्यसै कारणले त्यसलाई दर्शाइ माग्नु र त्यसलाई जान्नु र त्यसलाई बुझाइ माग्नुको लागि को चाहिने रहेछ हामीलाई संसारमा भने हामीलाई महान पुरुषले मात्रै त्यो दर्शाइदिन्छ, त्यो ज्ञान दिनु सक्छ भनेर चाहिँ यो धर्मशास्त्रले ठोक्का गरेको छ कि हामीले भनेको होइन, हाम्रो भनाइ होइन। यो धर्मशास्त्र जति गीता, बाइबल जे जे जुनैमा पनि, बाइबलमा पनि क्रिस्चियन दाजुभाइहरूले कता घरको ज्योति के दिव्य लाइट के जाति के जाति भन्छ, त्यो ज्ञानको अर्थ छ, तर त्यो अर्थ खोल्ने उपाय छैन उहाँहरूको। जस्तै जे नै भन्नुहोस्, म ठोक्का गरेर भन्छु त्यति चाहिँ छ। र हामीले यो आत्मज्ञान एकदम अजर अमर अविनाशी ज्ञान पाएको छु हामीले, र कहिले नभुलौँ। यो ज्ञान जलाउँदा पनि आगोले जलाउनु, म त अब दुवा त भन्नु जान्दिनँ र पनि मलाई भन्नु चाहिँ आउँछ। आगोले नजलाउँदा जल्छ, न पानीले गलाउँदा गल्छ, न हावाले उडाउँदा उड्छ, न घामले सुकाउँदा सुक्छ। यस्तो जिनिस हामीले पाएको छौँ र हामीले यसलाई सानोभन्दा सानो बिच हामीलाई रोपिदिएको छ।
कि हाम्रो हृदय एकदम जड थियो। जड हृदय चाहिँ केले चाहिँ हामी बारी एउटा किसानले हामी बारी जोतेर हामी मलजल गरेर एउटा बारीलाई पनि बुक बुक बनाएर त्यहाँदेखि बिरुवा छरेर मात्रै त्यो फल हामीले खानु पाउँछ। त्यसै किसिमले हाम्रो हृदय पनि एकदम जडभन्दा जड, अति जड, मान्छेको हृदय जस्तो जड मलाई लाग्छ, त्यस्तो लाग्छ छैन होला केही पनि जस्तो लाग्छ कि त्यो जडलाई चाहिँ केले चाहिँ एकदम मैदान बनाउँछ, केले जोतेर साफ बनाउँछ र केले बुक बुक बनाउँछ भन्दाखेरि चाहिँ सत्सङ्ग रूपीले। सत्सङ्गमा आएन भने हाम्रो हृदय आज भने भोलि भने जड हुन्छ। जड भएपछि के हुन्छ त भन्दाखेरि त्यो जडमा कहिले पनि खेती किसान उब्जाउ हुन सक्दैन। ढुङ्गामाथि बिउ हानु त्यो ढुङ्गामा उम्रेको कहिले पनि फल लाग्दैन। जब माटो पसेको छ त्यो बिउ, अनि मात्रै त्यो बिउ उम्रेर फलेर फुलाएर फुलेर खानु पाउँछ हामीले। त्यस्तै किसिमले हाम्रो हृदय पनि एउटा जड थियो। सन्त महात्माको सत्सङ्ग भजनले, प्रेमीहरूको भजनहरूले कि सत्सङ्गहरूले हाम्रो हृदय जड हृदयलाई एकदम मैदान बनाएर एकदम हाम्रो हृदय साफ बनाएर चाहिँ महाराजीले, गुरु महाराजीले एउटा सानोभन्दा सानो बीज रोपिदिनु भएको छ। त्यो बीजलाई हामीले कहिले पनि नमार्छौँ। हाम्रो त्यो जब त्यो बीज मर्छ, जब त्यो सुक्छ, अनि नै हामी पनि समाप्त हुन्छ। त्यो बीज सुकेर गएपछि के हुँदो रहेछ भन्दाखेरि हामी त्यतिखेर चाहिँ जब यो आत्मा अजर अविनाशी एउटा प्राण शक्ति जब हाम्रो निक्लेर जान्छ, अनि नै हाम्रो के भन्छ बन्छ त्यतिखेर भन्दाखेरि मुर्दाको घोषणा आउने रहेछ। हामी अहिले दाजुभाइ दिदीबहिनी, दाजु भाउजू, नन्द देवर हरेका भनिराखेको छु। तर त्यो शक्ति निक्लेर गएपछि न दाजु न भाइ न बहिनी न छोरा न छोरी न दिदी न बहिनी न पति न पत्नी कसैले पनि साथ दिँदैन रहेछ। त्यतिखेर के चाहिँ भयो भन्दाखेरि मुर्दाको घोषणा भयो। अनि त्यतिखेर छैन, आफ्नो अस्तित्व हरायो भने त्यहाँदेखि सबै अस्तित्व हामीले त्यतिखेर छोड्ने रहेछ। र यो प्राण शक्ति हामीले पाएको छु, जानेको छु। यो प्राण, यो आत्मालाई चलाउने हाम्रो भनौँ यो श्वास श्वासमा चल्ने शक्ति को रहेछ, के रहेछ, कसले हामीलाई चलाएको छ भन्ने त हाम्रो प्रिमियरमा विपुत टाकटुकै सबै थाहा भएको छ। र हामी साँच्चै भनौँ नि सत्सङ्ग धेरै नसुनेर थोरै भनेर धेरै बुझ्नुपर्छ अरे हामीले।